भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको एक विमान दुर्घटनामा निधन भएको छ। यो दुर्घटना उनको गृह जिल्ला बरामतीमा भएको हो। प्रारम्भिक रिपोर्ट अनुसार विमानमा सवार सबै 5 जना व्यक्तिको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार अनुसार बरामतीमा अवतरण गर्ने क्रममा विमान चिप्लिएर दुर्घटना भएको हो। अजित पवार बरामतीबाटै विधायक थिए। यो सम्पूर्ण क्षेत्रलाई पवार परिवारको गढ मानिन्छ। दुर्घटनापछि विमान आगोको गोलामा परिणत भयो र आकाशमा धुवाका मुस्लाहरू देखिएका थिए। सुरुमा भनिएको थियो कि यस दुर्घटनामा अजित पवार गम्भीर घाइते भएका छन् र उनलाई बरामतीको अस्पतालमा भर्ना गरिएको छ, तर केही समयपछि उनलाई मृत घोषित गरियो। विमानमा अजित पवार आफ्ना सहयोगीहरूसँग सवार थिए। यस दुर्घटनामा पाइलटको पनि मृत्यु भएको छ। विमानमा अजित पवारका निजी सहायक, सुरक्षाकर्मी र उडान परिचालिका समेत गरी 5 जनाको मृत्यु भएको हो। यो विमान बिहान 8 देखि 9 बजेको बीचमा मुम्बईबाट उडेको थियो। यो एक चार्टर्ड विमान थियो। चिकित्सकहरूको टोलीले उनको उपचार गरिरहेको थियो, तर उनलाई बचाउन सकिएन। अजित पवार आज बरामतीमा विभिन्न कार्यक्रमहरूमा सहभागी हुने कार्यक्रम थियो। बरामतीकी सांसद तथा उनकी बहिनी सुप्रिया सुले बरामतीका लागि प्रस्थान गरिसकेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दिल्लीबाट पनि पवार परिवार बरामतीतर्फ प्रस्थान गरिसकेको छ। रिपोर्ट अनुसार मुम्बईबाट उडान भरेको करिब 1 घण्टापछि यो दुर्घटना भएको हो। यो एक निजी जेट थियो। दुर्घटनापछि सम्पूर्ण बरामतीमा शोकको लहर छाएको छ। अजित पवार धेरै पटक राज्यका उपमुख्यमन्त्री भइसकेका थिए। राज्यको राजनीतिमा उनी अत्यन्त ठूलो कदका नेता थिए। वर्तमान समयमा उनको स्तरका सक्रिय नेता निकै कम रहेको उल्लेख छ। अजित पवार यस समय एनसीपीका प्रमुख थिए। उनले आफ्नो काका शरद पवारबाट राजनीति सिकेका थिए, तर करिब 3 वर्षअघि अजित पवार र शरद पवारका बाटा अलग भए। एनसीपी विभाजित भयो र मूल एनसीपीमा अजित पवारको कब्जा भयो। उनकी पत्नी सुनेत्रा पवार राज्यसभा सांसद हुन्। उनकी बहिनी सुप्रिया सुले बरामतीबाट सांसद हुन्। उनी एनसीपी शरद पवार गुटकी नेता हुन्। महाराष्ट्रको राजनीति, विशेष गरी मराठा राजनीतिमा पवार परिवारको गहिरो प्रभाव रहेको छ। महाराष्ट्रमा अजित पवारलाई दादा भनेर चिनिन्थ्यो। राज्यको राजनीतिमा उनी आफ्ना काका जस्तै सबै दलका प्रिय नेता थिए। सबै दलमा उनका मित्रहरू थिए। उनको निधनमा सबैले शोक व्यक्त गरिरहेका छन्। पछिल्लो विधानसभा चुनावमा उनले आफ्नै बलमा आफ्नो पार्टीलाई स्थापित गरेर आफू कुशल राजनैतिक खेलाडी भएको प्रमाणित गरेका थिए। अजित पवार एनसीपी संगठनका प्रमुख नेता थिए। शरद पवारका उत्तराधिकारीका रूपमा अजित पवारसँगै उनकी बहिनी सुप्रिया सुले पनि दावेदार थिइन्, तर शरद पवारले एनसीपीको अध्यक्षको जिम्मेवारी सुप्रिया सुलेलाई दिएका थिए। त्यसपछि करिब 3 वर्ष अघि एनसीपी विभाजित भयो। अजित पवार गुटले राज्यमा भाजपासँग गठबन्धन गरेर सरकारमा सहभागिता जनायो। उनी देवेन्द्र फडणवीस सरकारमा उपमुख्यमन्त्री बने। दुर्घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीससँग फोनमा कुरा गरेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले पनि यस दुर्घटनाबारे जानकारी लिएका छन्। प्रधानमन्त्रीले यस विषयमा मुख्यमन्त्रीसँग छलफल गरेका छन्।